नेपालको चिकित्सा इतिहासमा सर्वाधिक विश्व कीर्तिमान कायम गर्ने म डाक्टर नारायण आचार्यको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आजको बसाइमा तपाईहरूलाई मैले मोटिभेसनल भिडियो लिएर आएको छु। यो भिडियो सुनेपछि पक्कै पनि तपाईहरूको जीवनमा सकारात्मक परिवर्तनहरू हुनेछन् भन्ने मैले आश लिएको छु। तपाईहरूलाई मेरो भिडियोहरू के कस्तो लाग्छ, लाइक, सेयर, कमेन्टबाट आफ्ना प्रतिक्रियाहरू दिनको लागि अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको भिडियो सुरु हुन्छ। साथीहरू, हामीले हाम्रो जीवनमा अलिकति पनि असफलताहरू पायौँ, अलिकति पनि हामीहरू हार खायौँ भनेदेखि हामीले लौ न हाम्रो जिन्दगी सकियो, हामी बर्बाद भयौँ भनेर सोचिरहेका हुन्छौँ। के त्यो सत्य हो त? त्यो कदापि सत्य होइन। सफलता असफलता भन्ने कुराहरू जीवन भोगाईको क्रममा आउने सानसाना पाटाहरू हुन्। सबैभन्दा महत्त्व त यो जिन्दगी हो। सबैभन्दा महत्त्व त जीवन जिउने कला हो। हामीहरू असफलता मात्रै पायौँ भनेर अत्तालिन्छौँ, आत्तिन्छौँ, हामी हाम्रो होस हवास सम्पूर्ण गुमाउँछौँ। तर कहिल्यै पनि हामीहरूले यो सोचेका हुँदैनौँ कि असफलताभित्र पनि सफलता लुकेको हुन्छ साथीहरू। त्यसै कारणले गर्दा भनाइको तात्पर्य के हो भन्दाखेरि, जो जितना बिखरता है वो उतना निखरता है भन्ने एउटा हिन्दी भनाइ पनि रहेको छ। जति तपाईँ बिग्रिनुहुन्छ, जति तपाईँ भत्कनुहुन्छ, त त्यति नै सुन्दर तरिकाले तपाईँ फेरि पुनर्निर्माणमा अगाडि बढ्न सक्नुहुन्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि तपाईँले भने जस्तो भएन, तपाईँले गरे जस्तो भएन, तपाईँले विजय चाहनु भएको थियो तर विजय हुनु भएन भनेर कहिले पनि हार मान्नु हुँदैन। तपाईँहरूले देख्नुभएको छ साथीहरू, दोस्रो विश्वयुद्धका लिटिल बोय र फ्याटम्यान भन्ने दुईटा एटम बम हिरोसिमा र नागासाकीमा खसालिएको थियो, जसको कारणले गर्दाखेरि कैयौँ दिनसम्म जापानिजहरू त्राइमाम त्राइमाम भएका थिए। तर जब जसरी तिनीहरू भत्केका थिए त्यसरी नै तिनीहरू उठ्न सफल भए। आज विश्वको धनी एकदम सम्पन्नशाली देशहरूको सूचीमा जापान अब्बल स्थानमा आउँछ। भन्नुको तात्पर्य के हो त भन्दाखेरि, कुनै पनि मान्छे, कुनै पनि सहर एकचोटि बिग्रिएर, एकचोटि भत्केर, एकचोटि काहाली लाग्दो अवस्था सिर्जना भए पनि त्यो फेरि सम्पन्नशाली तरिकाबाट अगाडि बढ्न सक्छ भन्ने मलाई लागेको छ र विभिन्न घटनाहरूले पनि यो पुष्टि गरेका छन्। तपाईँहरूलाई थाहा छ होला, थोमस अल्भा एडिसन कान सुन्थेनन्। उनले आफ्नो जीवनको सुरुवाती अवस्थामा एउटा रेलवे स्टेसनमा काम गर्थे। उनको एउटा सानो ल्याब पनि थियो। कथन कथाचित उनको ल्याबमा कहीँ कुनै गल्तीवश आगो लाग्न पुगेछ। त्यो आगो यति दन्कियो कि उनले प्रयोगशालामा राखेका, जम्मा गरेका विभिन्न खालका सामग्रीहरू पुरै आगोबाट खरानी हुन पुग्यो। अनि सामान्य मान्छेहरू आफ्नो ल्याब दुःख सुख गरेर जोडेको पैसाबाट किनेका सामग्रीहरू जलेपछि के हुन्छ? सामान्य मान्छेहरू कहाली मान्छन्, आत्तिन्छन्, अतालिन्छन्। तर थोमस अल्भा एडिसन आत्तिएनन्, कहाली लागेन उनलाई, उनलाई डर लागेन, उनी आत्तिएनन्, अतालिएनन्। उनले फेरि खुसी भएर भने, वाह, मैले फेरि सुरु गर्न पाउने भएँ, मैले फेरि मेरो ल्याबको पुनर्निर्माण गर्न पाउने भएँ। मलाई त आगोले केही गरेको छैन नि, मेरा सामग्रीहरू डढाएको छ, मेरो सोच्न सक्ने मेरो दिमाग डढालेको छैन, मेरो दिमाग बिगारेको छैन। भनिसकेपछि उसँगै आत्तिएका, आगो निभाउने क्रममा आत्तिएका साथीहरू भने बहुत आत्तिएका थिए। थोमस, तिम्रो त्यति महँगो सामानहरू जल्यो तर पनि तिमी खुसी किन छौ भन्दाखेरि थोमसले मुसुक्क हाँसेर, साथीहरू, मलाई केही भएको छैन नि, यसैमा सन्तोक गर, मैले यो ल्याबभन्दा अझै राम्रो तरिकाबाट ल्याबको पुनर्निर्माण गर्न सक्छु। यो कुरा सुनेपछि साथीहरूले पनि थोमस अल्भा एडिसनलाई ढाडमा ठपठपाउँदै ढाडस दिए, हो तिमी गर्न सक्छौ। त्यसै कारणले गर्दा आजको यस मोटिभेसनल भिडियोमा तपाईँहरूलाई भनेअनुसार तपाईँ एकचोटि पराजय बिहोर्नुभयो, तपाईँ एकचोटि हार बिहोर्नुभयो भनेर जिन्दगी नै सकियो भन्ने नसोच्नुहोस्। जिन्दगी कुन डाँठबाट पलाउँछ तपाईँहरूलाई थाहै छैन भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। विश्व कीर्तिमानी डाक्टर नारायण प्रसाद आचार्यको तर्फबाट आजको बसाइ यति नै। धन्यवाद।